यो अहिलेको भिडियो चाहिँ पुरानो भिडियो हो अनि प्राइभेट गरेको। सो त्यसलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Let's start the video.
So अब म कथा भन्ने सिलसिला सुरु गर्छु। सुरुको स्टोरी चाहिँ हिचहाइकिङ स्टोरी हो अनिसको द्वारा। अब अनिसकै पर्सपेक्टिभबाट यो कथा सुनाउँछु। मेरो नाम अनिस हो। म धुलीखेलबाट हो। यो चाहिँ मसँगै हालैमा भएको घटना हो। मलाई काठमाडौँबाट पोखरासम्म आउन थियो। काठमाडौँमा म चाहिँ अफिसको कामले गएको थिएँ। पोखरामा पनि एउटा साथीलाई भेट्न मन थियो, तर बिचमा गाडीको टायर बिग्रिएको थियो, त्यसैले बाटोमा लावारे सुन्दै हिँडिरहेको थिएँ। तब पनि कोही आएन। तब काठमाडौँ र मलेखुको बिच नौबिसेमा थिएँ र पृथ्वी हाइवे हुँदै हिँडिरहेको थिएँ। तब एउटा महेन्द्र थार आयो। त्यसमा तिनजना केटीहरू थिए। मैले आफ्नो हात अगाडि गरिदिएँ अनि गाडी रोक्ने इसारा गरेँ। ती केटीहरूले छिटै नै गाडी रोकिहाले अनि सोध्न थाले, "कहाँ जाने हो हजुर?" मैले भने, "हेर्नुहोस् न, पोखरा जाने गाडीमा चढेको, बिचमा टायर बिग्रियो।" अनि जुन केटीले ड्राइभ गरिरहेकी थिए, त्यसले भनी, "आउनुहोस् न त, हामी पनि पोखरामा जाँदैछौँ" भनेर न्यानो स्वागत गरे मलाई ती केटीहरूले। दुईजना केटी ब्याक सिटमा थिए भने म चाहिँ फ्रन्ट सिटमा ड्राइभर सिटको साइडमा बसेँ। अनि ड्राइभ गरिरहेको केटीले सोधी, "हजुरको नाम के हो?" अनि बेसिक डिटेल्सहरू सोधी, होइन? सबै मेरो एक्चुअल डिटेल्स मैले भनिदिएँ। त्यसपछि तिनीहरूले आफ्नो इन्ट्रोडक्सन दिए। ड्राइभ गरिरहेको केटीले आफ्नो नाम चाहिँ अनुषा भनिन्। बाँकी पछाडिको केटीहरूले आफ्नो नाम पूर्णिमा र निर्जला भने। अनि अनुषाले पनि पिङ्क कलरको बडीकम लगाएकी थिइन्। उसको फेस, स्माइल र प्लेजेन्ट पर्सनालिटीले मेरो मन छोयो। र पूर्णिमाले जिन्स र टी सर्ट लगाएकी थिइन् र निर्जलाले ब्ल्याक ट्याङ्क टप र जिन्स लगाएकी थिइन्। अनि यिनीहरू चाहिँ घुम्न गएका थिए त्यो काठमाडौँमा। त्यसपछि हामी नौबिसे र मलेखुको बिच बाटोमा आयौँ। तब एकछिन गाडी रोक्ने निधो गरिन् अनुषाले र साइडको पसलबाट चिप्स र पानीहरू किन्ने सोचे। तब मैले पनि उसँग जाने कुरा गरेँ। त्यसपछि हामी दुईजना गयौँ अनि सामान किनेर फर्किने लागेका थियौँ कि एउटा बाबा सन्त जस्तो मान्छेलाई अनुषाले पुलमुनि बसेको देखिन्। त्यो बाबाले चाहिँ हिन्दीमा भनिरहेको थियो, "आओ बच्चो, अपने भविष्य देखो और जानकारी पाओ।" मैले त ध्यान दिएन, तर अनुषाले इन्सिस्ट गरिन्। बाई the time अनुषालाई मैले काइन्ड अफ मन पराइसकेको थिएँ, त्यसैले मैले नो भनिनँ। बट मलाई भित्रबाट त्यो बाबातिर जान इन्ट्रेस्ट थिएन। ऊ र म त्यस बाबाको नजिकै गयौँ। अनि त्यो बाबालाई प्याच्चै मैले भनिहालेँ, "बाबा, हमारा भविष्य में क्या होगा?" बाबाले रिप्लाई दिए, "मौत, तेरे भविष्य में मौत है।" "अरे, नेचुरल डेथ रे, मैं मजाक कर रहा हूँ भाइ" भन्दै त्यो बाबा हाँस्न थाले। मैले र अनुषाले आफ्नो भविष्य सोध्यौँ। अनि लास्टमा बाबाले भन्नुभयो, "तुम दोनों की जोडी सलामत रहे।" हामी दुईजना एकअर्कालाई हेरी मुस्कुरायौँ, एज if उसले पनि मलाई मन पराइसकेकी थिइन्। त्यसपछि उसले मलाई सोधिन्, "the lost Joy भन्ने ब्लगरको भिडियो हेऱ्यो?" मैले भने, "अह, मैले त हेरेको छैन।" त्यसपछि अनुषाले भनिन्, the lost Joy भन्ने एउटा विदेशी ब्लगर हो। ऊ नेपाल जाँदाखेरि उसलाई एउटा नेपालीले थर्काएको थियो।
Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not?
Like, I'm trying.
You don't know the morally.
I'm just trying.
मैले सोधेँ, "किन?" उसले भनिन्, किनकि पैसा नतिरिकन ज्वाइँले नेपालीहरूको बिच गई पिकनिकमा खाना खाथ्यो। कस्तो स्टुपिड कुरामा रिसाएको है त्यो नेपाली मान्छे। अनि उसले कन्सेन्ट बिना त्यो मान्छेको भिडियो खिचेको थियो। त्यस्तो भनेर त्यो नेपाली मान्छे रिसाएको ज्वाइँसँग। अनि त्यो नेपाली मान्छेलाई हेर्दाखेरि एउटा मान्छे याद आउँछ, जसमा दुईजना मान्छेहरू झगडा गरिरहेका थिए।
You are fucking.
You fucking, fucking you bloody, Fuck you bloody bastard bitch, fuck you, fuck you, bloody, fuck you bloody fucking mother bloody fuck bitch.
You bloody. You bastard, Bitch, you
bloody fuck you, you fucking bloody bastard. Benchhood bloody.
Branch you.
You blunder.
त्यसपछि हामी गाडीतिर गयौँ, सबै सँगै मिली खाजा खायौँ।
अनि अघि अगाडि बाहिर जे भएको थियो भविष्य हेराउने इन्डियन बाबासित, त्यो पनि भनिन् अनुषाले। त्यसपछि सबैजना मतिर हेरी गिलिल्ल हाँसे। त्यसपछि हामी अगाडि बढ्यौँ नौबेसीबाट मलेखुतिर। त्यसपछि हामीले त्रिशुली रिभरको सिनरिज देख्यौँ अनि हामी मलेखु पुग्यौँ। त्यसपछि त्यहाँको फिस मार्केट हेऱ्यौँ अनि नदीको सिनहरू हेऱ्यौँ र त्यहाँ ब्रेक लिई प्रपर खाजा खायौँ। अनि the moment हामी मलेखुबाट हिँड्यौँ, बेलुका भइसकेको थियो। रोड लगभग शान्त थियो। तब बिच बाटोमा एउटा चौतारा आयो। त्यस चौताराको वरिपरि राम्रो सिन थियो। यदि हामी त्यहाँ गाडी नरोकेको भए आज हजुरको च्यानलमा यो स्टोरी पठाउने नै थिएन मैले। ट्रिप नर्मल हुन्थ्यो। हामीले थार पार्क गऱ्यौँ। त्यसपछि सिनरिज हेऱ्यौँ। ठ्याक्कै के भयो भने त्यसै चौतारीको अर्को साइडमा रक्सी खाएका 10-15 जना केटाहरू थिए। तिनीहरूले सुरुमा अनुषाको बारेमा नराम्रो कमेन्ट्स गरे। जसले नराम्रो कमेन्ट गर्यो त्यसलाई सम्झाउन म अघि बढेँ, तर अनुषाले रोकिन् मलाई, "They are बेउडास, don't talk to them." त्यसपछि त्यो ग्रुपको केटाहरूमध्येको एउटा केटाले भन्यो, "कसलाई बेउडा भनिस् रन्डीको छौरी?" त्यसपछि अनुषाले बेसकरी स्ल्याप गरिन् त्यस केटालाई। अनि त्यो केटालाई अनुषाले हान्न थालेकै थियो कि तब म बिचमा आएँ अनि त्यो केटालाई पछाडि धकालिदिएँ। त्यसपछि हामी थारभित्र जान लागेकै थियौँ कि हामीले देख्यौँ कि कसैले थारको टायर पङ्क्चर गरिसकेको थियो। जब हाम्रो झगडा भइरहेको थियो ती केटाहरूसँग, तब कसैले हाम्रो थारको टायर पङ्क्चर गरेको रहेछ। अनि एउटा केटा सिसाको टुक्रा ल्याई हाम्रो अगाडि आउँदै भन्न थाल्यो, "मैले नै तेरो थारको टायर पङ्क्चर गरेको हो।" त्यसपछि त्यो बेउडा केटाहरूले पनि आफ्नो गाडीबाट क्रिकेट ब्याट निकाले अनि सबै मलाई घेरे। अनि म चाहिँ चिल्लाएँ, "भाग अनुषा यहाँबाट।" त्यसपछि पनि केटीहरू भागेनन्। अनि सबै केटाहरूले मिली मलाई ब्याटले कुटे अनि म घाइते भएँ। तब ती केटाहरूले अनुषालाई लिएर गए कारभित्र अनि निर्जला र पूर्णिमा चाहिँ म थिमाएँ। म घाइते स्थितिमा थिएँ तब पनि भन्दै थिएँ, "प्लिज सेभ अनुषा।" त्यसपछि म बल्ल उठेँ अनि त्यही साइडमा राखेको ब्याट उठाएँ अनि जुन केटाले अनुषालाई बोकेर लिएर गइरहेको थियो त्यसलाई ब्याटले हाने अनि त्यो केटा जमिनमा खस्यो। अनि त्यसको गोजीबाट त्यस केटाको गाडीको चाबी निस्क्यो। मैले त्यो चाबी उठाएँ अनि हामी चारैजना त्यो केटाको गाडीमा चढ्यौँ अनि त्यहाँबाट भाग्यौँ। यदि त्यो चाबी नभेटाएको भए ती 10-15 जना केटाहरूले के गर्थे, I can't imagine. Thank you अनिसजी होइन, यो कथा पठाउनु भएकोमा। हजुरसँग एकदमै भयानक घटना भएको रहेछ होइन। त्यही यो चाबी भेटाएर नै बच्नु भयो, नत्र भए त्यो केटाहरूले के गर्थे के गर्थे होइन। तपाईँहरूले पुलिस नै बोलाउनु पर्ने हुन्थ्यो होला, त्यो पनि पुलिसहरू फेरि ढिलो आउँथ्यो होइन। आइन्जेल त के हुन्थ्यो के हुन्थ्यो। यति भन्न साथ म अर्को कथामा बढ्छु। अर्को कथा पठाउनु भएको मलाई एलिनाजीले। यो चाहिँ बेबी सिटिङ हरर स्टोरी हो। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुनाउँछु। म चाहिँ एउटा इन्ट्रोभर्ट केटी हो। मलाई आफ्नो फिलिङ्सहरू अरूसँग सेयर गर्न गाह्रो हुन्छ। कतै आउटिङ जान पर्यो भने पनि मलाई झ्याउ लाग्छ। एक्लै हिँड्न मन पराउँछु। एक्लै बाटोमा पनि बोलेर हिँड्छु। It's my therapy. यो कुरा चाहिँ म 5 वर्ष हुँदाखेरिको हो। एक दिन म र मेरो प्यारेन्ट्ससँगै डाइनिङ टेबलमा खाना खाइरहेको थियौँ। तब मेरो मम्मीले भन्नुभयो, म र बाबा चाहिँ अफिसको कामले अफिस ट्रिपमा 3 दिनको लागि जान्छौँ, तिमीलाई केयर गर्न एउटा बेबी सिटर हायर गरेका छौँ। तनाव भयो मलाई यो कुरा सुन्नेपछि। घरमा कोही गेस्ट आयो भने त मलाई कस्तो गेस्टहरूसँग बोल्न लाज लाग्छ भने यो त 3 दिनको कुरा हो। कोही नचिनेको मान्छेसँग बोल्न पर्यो भने साह्रै अप्ठ्यारो लाग्छ। यो त अब 3 दिनको लागि नचिनेको मान्छेसँग बस्ने कुरा हो। भयो के भने त्यो बेबी सिटर आइन्। सुरुमा हेर्दा जेन्युन किसिमकी थिइन्। मम्मी र बाबासँग मजाले बोलेकी थिइन्। बेबी सिटर एक महिला थिइन्। उनी अराउन्ड 20देखि 25 वर्षकी होलिन्। मैले कहिले पनि बेबी सिटरलाई उमेर सोधिनँ। आयो पहिलो दिन। त्यस दिन मेरो स्कुलको छुट्टी थियो। शनिबार थियो त्यो दिन। बेबी सिटर चाहिँ मसँग फ्रेङ्क हुन खोजिन्। फर्स्ट टाइम चाहिँ तब बोलेर फ्रेङ्क हुन खोजिन् जब म लिभिङ रुममा टिभी हेरिरहेकी थिएँ। तब बेबी सिटरले चाहिँ दोकानबाट चिप्स, कोक र केक लिएर आएकी थिइन् हामी दुईजनाको लागि। त्यसपछि बेबी सिटर किचनभित्र गइन् र ग्लासमा कोक हालेर लिएर आएकी थिइन्। त्यसपछि मैले कोक पिएँ। म चाहिँ कार्टुनमा पोकेमन हेर्दै थिएँ। त्यति बेला पोकेमन चाहिँ एकदमै पपुलर थियो, अहिले पनि छ, तर त्यतिखेर चाहिँ लास्टै थियो।
बेबी सिटरको नाम चाहिँ यो कथाको लागि मोनिका राख्छु। मोनिकाले आफ्नो चाइल्डहुडको बारेमा भन्न थालिन्। कुन कुन कार्टुन हेर्थिन् भन्ने कुरा पनि भन्न थालिन्। That was actually a great time. हामी दुईजना एकअर्कासँग गेट अलङ भयौँ। त्यो दिदीले मलाई होमवर्क सिकाइदिनुहुन्थ्यो। र आयो फर्स्ट दिन, केही बेलुकाको बेला। मलाई बाहिर चिल्ड्रेन पार्कमा खेल्न मन लागेको थियो। त्यो मोनिका दिदीले पनि इन्जोय गरिराख्नु भएको थियो मसित। तब मोनिका दिदी पार्कको टोयलेटभित्र जानुभयो अनि म एक्लै चिप्लेटी खेलिरहेको थिएँ। तब एउटा अङ्कल मेरो नजिक आउनुभयो र भन्न थाल्नुभयो, "सुन त, तिमीलाई त्यो केटाले अघि नैबाट घुरिरहेको छ।" यो सुन्न साथ मेरो मनमा चिसो पस्यो। अनि साँच्चीकै एउटा केटाले मलाई पार्कको बाहिरबाट हेरिरहेको थियो अनि कसैलाई फोन लगाइरहेको थियो। अनि जे कुरा फेरि त्यो अङ्कलले भन्नुभयो, त्यो सुनेर त मलाई झन् डर लाग्यो। त्यसले फोन कसलाई लगाएको छ थाहा छ? मैले सोधेँ, कसलाई अङ्कल? आफ्नो साथीहरूलाई लगाइरहेको छ तिमीलाई समात्नको लागि। अनि त्यसपछि म झन् डराएँ। मलाई चाहिँ त्यति बेला के भएको थियो, म त्यस केटाको नजिक गएर सुन्न थालेँ। अनि त्यो केटाले फोनमा भन्दै थियो, "ओइ झ्याप्ले बाँदर, गुच्चा खेल्न आइज।" म रिसाएर त्यो अङ्कल जसले मलाई चेतावनी दिनुभएको थियो उहाँतिर फर्किएँ। अनि त्यो अङ्कलले मलाई सरी भनी इसारा गरी काम समात्नुभयो अनि त्यस पार्कबाट निस्किनुभयो। त्यसपछि मोनिका दिदी बाहिर आउनुभयो अनि सोध्नुभयो, "पुग्यो तिमीलाई आज खेलेर?" अनि मैले त्यो अङ्कल र त्यो फोनमा बोलिरहेको केटाको इन्सिडेन्टको बारेमा मोनिका दिदीलाई सुनाइदिएँ। अनि दिदीले भन्नुभयो, "हेर एलिना, तिमी सावधान हुनुपर्छ। नेक्स्ट टाइम यस्तो भयो भने मलाई बोलाउन आउनु, म जता भए पनि आउँछु। मैले हस् भने अनि हामी दुईजना घर गयौँ। फास्ट फरवर्ड गरौँ, जब म नि 21 वर्षको भएँ। अब म इन्ट्रोभर्ट मान्छे, सानोमा पनि इन्ट्रोभर्ट, अहिले पनि इन्ट्रोभर्ट, तर काठमाडौँको बेबी सिटिङ कम्पनी जोइन गरेँ। त्यस कम्पनीको नाम भन्दिनँ, बदनामी हुन्छ, सो स्टोरीमा आउँछु। मैले त्यस कम्पनीद्वारा धेरै बेबी सिटिङ गरेँ, तर एउटा यस्तो केस भेटियो जसले गर्दा मैले बेबी सिटिङ नै छाडिदिएँ। अहिले म कल सेन्टरमा काम गर्छु। भएको के थियो भने एउटा आमा र छोरा थिए। आमा पनि म जस्तै काम गर्ने। जस्तै त्यो आमा चाहिँले आफ्नो पडोसीहरूलाई बच्चा हेर्न भनेर छोड्थ्यो भने अब चाहिँ बेबी सिटिङ कम्पनीबाटै बेबी सिटर हायर गर्ने सोच्यो। कथा भन्नु अगाडि त्यस घरको लेआउट दिन जरुरी छ। त्यो घर दुई तलाको थियो। फर्स्ट तलामा चाहिँ किचन, डाइनिङ रुम र बेडरुम थियो भने माथि पनि कुनै रुम्सहरू थिए, तिनीहरू बन्द थिए। आमा चाहिँ अलि बुढी बुढी नै थिइन्, त्यति उफ्रिन पनि सक्थिनन्। यो चाहिँ आमाले मलाई भनेको है। एक दिन चाहिँ उहाँ चाहिँ सुशान्त केसीको कन्सर्टमा जानुभएछ, किनकि दुर्गेश थापाको कन्सर्टमा त उफ्रिन पर्छ नि त। जोक्स अपार्ट, आमा चाहिँ अफिसमा हुनुहुन्थ्यो अनि उहाँको 7 वर्षको छोरा चाहिँ मसित बसिरहेको थियो। अफकोर्स म उसको बेबी सिटिङ गरिरहेको थिएँ। यो कथाको लागि छोरो चाहिँको नाम आर्यन राख्छु। आर्यनले टिभी हेरिरहेको थियो। तब आर्यनले सेकेन्ड फ्लोरमा एउटा मान्छे उभिएको देख्यो र मलाई भन्न थाल्यो, "दिदी, कोही हाँसेर उभिरहेको छ।" त्यसपछि मैले माथि सेकेन्ड फ्लोरमा हेरेँ, कोही थिएन। मैले सोचेँ बच्चा होला, त्यही भएर जे पनि भन्छ भनेर व्यवस्था गरेँ। अनि बज्यो रातिको 11। आर्यन चाहिँ बेडरुममा सुतिरहेको थियो अनि म चाहिँ सोफामा मोबाइल चलाएर बसिरहेको थिएँ। तब म किचनमा पानी लिन गएकी थिएँ। त्यति बेला जब म किचनको ढोका खोलेँ अनि किचनभित्र छिरेँ, तब एउटा मान्छे ठिङ्ग उभिएर चुलोको नजिकै आफ्नो ढाड मतिर फर्काइरहेको थियो। त्यो मान्छेको कपडा सब फोहोर थियो। मैले एक्सिडेन्टले एउटा सामान खसाएँ अनि त्यो मान्छेले म उभिएको देख्यो। मैले किचनको ढोका बन्द गरेँ अनि बेडरुमतिर भागेँ, किनकि आर्यन सुतिरहेको थियो। तर किचनको ढोका चाहिँ मैले लक गरिनँ। त्यसपछि आर्यनलाई उठाइ म बेडमुनि लुकेँ। त्यसपछि मैले बेडमुनिबाट देखेँ कि त्यो मान्छे चाकु लिएर आई हामीलाई खोज्न बेडको वरिपरि हिँडिरहेको थियो। मैले आर्यनको मुख हातले थुनेँ अनि त्यो मान्छेले हामीलाई नभेट्टाएपछि ऊ बाहिर गयो। त्यसपछि म र आर्यन चुपचाप बाहिर निस्किएको यताउति हेर्दै। त्यसपछि मैले आर्यनलाई घर बाहिर पठाएँ अनि मेरो फोन खोज्ने लागेको थिएँ कि त्यो मान्छे आर्यनको पछि लाग्न थाल्यो। आर्यन घरको बाहिर करायो मम्मी भन्दै कराउँदै। त्यसपछि मैले एउटा ढुङ्गा उठाएँ अनि ताकेर त्यो मान्छेको टाउकोमा हानिदिएँ। त्यो मान्छे ढल्यो अनि हत्तनपत्त मेरो फोन लिई त्यो मान्छेलाई ढलेको अवस्थामा छोडी पुलिसलाई फोन हाने। पुलिस आइन्जेल हामी छिमेकीको घरमा बस्यौँ। पुलिसले ह्यान्डकफ लगाएर त्यो मान्छेलाई लिएर गयो। त्यहाँदेखि मैले बेबी सिटिङ छाडिदिएँ र अहिले म कल सेन्टरमा काम गर्छु। Thank you एलिनाजी।
यो कथा पढाउनु भएकोमा। यो कथा पनि एकदमै डरलाग्दो रहेछ, स्पेसली त्यो खाटमा लुकेको सिन चाहिँ होइन, त्यो मान्छे चाकु लिएर तपाईँहरूलाई खोजिरहेको बेलामा एकदम डरलाग्दो थियो होइन। त्यतिखेर बाहिर निस्केको भए चाकुले घोप्लिन्थ्यो होला जस्तो पऱ्यो होइन। अनि आज चाहिँ मैले दुईवटा डार्क स्टोरीहरू लिएर आएको छु। यो चाहिँ मैले आफैले लेखेको स्टोरी हो होइन, सत्य कथा होइन। सो जसलाई सत्य कथा मन पर्दैन अनि डार्क स्टफ मन पर्दैन त्यसले भिडियो क्विट गरे हुन्छ, जसलाई मनपर्छ त्यसले हेरे हुन्छ होइन। ल अब दुईवटा कथाहरू सुरु गर्छु। फर्स्ट कथा चाहिँ सुरु गरेँ त मैले।
अनि मैले पनि उसको कपाल झ्याम्मै समातेँ अनि उसको टाउको भित्तामा बजारिदिएँ। अब कसैलाई त थाहा छैन कि ऊ मेरो घरमा छिन् भनेर, त्यही भएर मैले उसको बडीको टुक्रा टुक्रा गरिदिएँ, क्रियाक्रम पनि गरिदिएँ मैले। अनि उसको माथिको हड्डीको स्कल मात्र बाँकी रह्यो। स्कल हुन्छ नि, स्कलको मुख, जुन स्कल बाँकी रहेको थियो मैले आफ्नो पिसाब फेर्ने ठाउँमा राखेँ उसको स्कलको मुखलाई, ताकि म इन्जोय गर्न सकौँ। लाइफ फ्रस्ट्रेटिङ छ। म एउटा टिचर हो स्कुलमा, अनि मैले 2-3 कक्षाको बच्चाहरूलाई म्याथ्स पढाउँछु। मेरो रुटिनको सुरुवात चाहिँ बिहानको 5 बजेबाट उठेर हुन्छ, अनि योगा गरेर हुन्छ, अनि ब्रेकफास्ट पकाएर स्कुल जाने हुन्छ, अनि 9 बजेसम्म चाहिँ स्कुल जान्छु म। अनि त्यसपछि चाहिँ स्कुलमा पढायो, अनि स्कुलमा अरू अरू कामहरू पनि गर्यो। त्यसपछि 3-4 बज्छ अनि घर आयो, अनि खानासाना पकायो, दिउँसोको लन्च पकायो अनि खायो, अनि बेलुका टिभी हेऱ्यो, बस्यो। त्यही हो मेरो जिन्दगी। तर सधैँ यस्तो रहेन। एक दिनको कुरा हो, मेरो क्लासमा एउटा नजान्ने बच्ची छ। ऊ हेर्दाखेरि त राम्रै छ, तर पढाइमा कतै पनि नराम्रो, खासै कसैसँग बोल्दैन पनि। अनि एक दिन उसलाई मैले डिटेन्सनमा पनि राखेँ, तर पनि खासै केही इम्प्रुभमेन्ट उसको पढाइमा आएन। उसको प्यारेन्ट्सहरूलाई पनि कल गरेँ, तर खासै उसको पढाइमा पनि इम्प्रुभमेन्ट आएन। अनि उसलाई मैले एक दिन आफ्नो घरमै बोलाएँ। अनि घरमा बोलाएपछि ऊ आइन्, अनि हामी दुईजनाले म्याथ्सको सब्जेक्ट पढ्यौँ। उसलाई के लागेछ कुनि, फ्रस्ट्रेसन लागेछ क्या हो, अनि उसलाई फ्रस्ट्रेटिङ लागेछ क्या हो होइन। अनि मैले बस उसको लेख्नमा उसको ह्यान्डराइटिङ मलाई खासै मन पर्दैन होइन। अनि उसको हात समाति मैले ह्यान्डराइटिङ लेख्न मद्दत गर्ने कोसिस के गरेको थिएँ, उसलाई मन परेनछ। अनि उसले म माथि पेन्सिल फ्याँकिन्। अनि मैले पनि उसको कपाल झ्याम्मै समातेँ अनि उसको टाउको भित्तामा बजारिदिएँ अनि ऊ बेहोस भइन्। म आत्तिएँ, के गर्ने के गर्ने, अब कसो गर्ने भन्ने सोचमा आयो। उसको पुरै मुखैभरि घाउै घाउ थियो, अनि सबै मुखैभरि घाउ थियो, अनि एकदम नराम्रो टाइपको देखिरहेको थिइन्। अब कसैलाई त थाहा छैन कि ऊ मेरो घरमा छिन् भनेर, त्यही भएर मैले उसको बडीको टुक्रा टुक्रा गरिदिएँ अनि सबै क्रियाक्रम पनि गरिदिएँ मैले त्यसै दिनमा। अनि उसको हड्डीको अनि उसको माथिको हड्डीको स्कल मात्र बाँकी रह्यो। अनि त्यो स्कललाई चाहिँ मैले आफ्नो स्कल हुन्छ नि, स्कलको मुख, मेरो एउटा फेटिस छ, त्यो फेटिसको नाम चाहिँ ब्लो जब हो। क्रियाक्रम गरेपछि पनि उसको कपाल बाँकी रहेको थियो। त्यो कपाललाई पनि निकाल्दा निकाल्दा एकदमै गाह्रो भइरहेको थियो। एक एक कपाल निकाल्दा निकाल्दा गाह्रो भइरहेको थियो। अनि एक एक कपाल मैले जलाएँ पनि जलेन, तर एसिडमा राखेँ अनि एसिडमा राखेपछि बल्ल त्यो डिजल्भ भयो, घुलिमिलियो।
अनि त्यसपछि मैले उसको हड्डी जुन स्कल बाँकी रहेको थियो, मैले आफ्नो पिसाब फेर्ने ठाउँमा राखेँ उसको स्कलको मुखलाई, ताकि म इन्जोय गर्न सकौँ। म अहिले जेलमा छु र यो लेखिरहेको छु। लेख्दाखेरि पनि मलाई अप्ठ्यारो लागेको छैन, because त्यो मुमेन्ट कति राम्रो थियो। I am an office employee. म अफिसको कर्मचारी हो। मेरो कोही साथी छैन। सानोमा पनि त्यस्तै भएको थियो, सानोमा पनि कोही साथी थिएन। यो स्टोरी भन्दाखेरि पनि टाउको एकदमै चक्कर आउने भइरहेको छ है। टाउको बग्लुक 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 गरेर आएको हुन्छ होइन, भित्रबाट नसा I think फुट्न लागेको जस्तो फिल भइरहेछ। एकदम गाह्रो भइरहेछ एक्चुअली भन्ने हो भने। छाती पनि पोल्ने अनि एङ्जाइटी एट्याक आइरहेको छ मलाई। कारण के हो भने मसित घटना भएको छ। म कम्पनीमा काम गर्छु अनि मैले जहिले पनि डेडलाइनमा प्रोजेक्ट सबमिट गर्न नसकेर जहिले पनि बसबाट गाली खान्छु। बसले पनि खासै मन पराउँदैन। आसपासका कर्मचारीहरूले पनि मेरो मजाक उडाउँछन् कि त मन्दबुद्धि छस्, लाइफ फ्रस्ट्रेटिङ छ, के गर्ने, काम त गर्नै पर्यो। एक दिनको कुरा हो, म चाहिँ ट्रेनबाट काममा जान लागिरहेको थिएँ अनि त्यो दिन झुक्किएर मैले च्यातेको सर्ट लाएर आएको छु। अनि कुनै ग्रुपका केटीहरूले मेरो मजाक उडाए, मलाई रिस उठ्यो। ग्रुपमध्ये एउटा केटीको नाम चाहिँ मैले सना राख्छु। त्यो सना भन्ने केटीले चाहिँ मेरो सबैभन्दा बढी मजाक उडाएकी थिए अनि एकदमै रिस उठ्यो मलाई। त्यो केटी कहाँ झर्छ भन्ने मैले वेट गरिरहेँ। त्यो केटीको मैले पछाडि पिछा गरेँ अनि एउटा सिक्लुडेड एरियामा जहाँ कोही मान्छे आउने जाने गरेका थिएनन् त्यहाँ गएर मैले त्यसको पछाडिबाट टाउको समातेँ अनि भित्तामा बसारिदिएँ। त्यो त्यहीँको त्यहीँ ढली। मलाई यति रिस उठ्यो कि मैले मुक्कामाथि मुक्का हानिदिएँ, त्यसको नाक पनि भाँचियो। एक त कामको फ्रस्ट्रेसन पनि थियो, उपर से गिजाइदिने होइन, कसलाई मनपर्छ, कसैलाई मन पर्दैन। अनि त्यो केटी on the spot I think त्यहीँ मरे। अनि यो घटना चाहिँ भनौँ अब त्यो बिहानतिरै भएको हो अनि कोही पनि थिएन। अनि मैले त्यसको लासलाई घिसारेर ल्याएँ, लास भनौँ कि अब त्यसलाई घिसारेर लिएर गएँ। त्यतिखेरसम्म थाहा थिएन कि त्यो मऱ्यो कि मरेन, I don't know. त्यसको शरीरबाट पुरै खुन निस्किसकेको थियो। मैले त्यसको लासलाई गाडेँ। भोलिपल्ट अनि जस्तो सधैँको जस्तै म अफिस जान थालेँ। लाइफ उस्तैको उस्तै थियो, केही फरक थिएन। बट एउटा कुरा भयो फरक, त्यो केटीको आत्माले मलाई सताउन थाल्यो। कसरी भन्दाखेरि अब राति राति सपनामा त्यसकै लास मात्र देखिने अनि त्यसले मलाई घाँटी अचाट्न लागेको देख्ने, किन मलाई मारिस्, मैले मात्र तेरो मजाक उडाएको होइन, किन मलाई मारिस् भनेर जहिले पनि सपनामा हन्ट गरिरहेको छु। अझसम्म पनि उसको शव कसैले भेटाउन सकेको छैन र अझै पनि उसले मलाई हन्ट गरिरहेको छ उसको आत्माले। क्रियाक्रम गरौँ भने पनि कसैले थाहा पाउँछ कि भन्ने डर हुन्छ होइन। अब त्यही हो, अरे न कुन दिन मर्छु होला म जस्तो लागिरहेको छ मलाई। सताएको सताइ गर्छ यार, सताएको सताइ गर्छ त्यो केटीले। अहिले त छाती पनि पोल्छ यार, भित्रभित्र नसा नसामा त्यसैकै केही न केही नराम्रो प्रभाव परे जस्तो लागिरहेको छ मलाई। बाँच्दिनँ होला यो स्टोरी आएसम्म। रुन मात्र आउँछ, न त कुनै पुजारीलाई देखाउन सक्छु मैले। किन किन मारेछु मैले त्यसलाई। बहुत तडपिन्छ यार मेरो आत्मा यार, बहुत तडपिन्छ यार। यति झ्याउ लाउँछ कि सबै कुरा छोडेर जान जस्तो लाउँछ, कहाँ जानु।
आज जतिजनाले कथा पठाउनु भयो उहाँलाई thank you भन्न चाहन्छु र यो कथा सुनाउने सिलसिला बन्द गर्न चाहन्छु, एपिसोड बन्द गर्न चाहन्छु र लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गरी यो एपिसोड बन्द गर्न चाहन्छु। ल हस्त, good bye and take care.